बजिसक्यो साथीहरू, हामी झुलुङ्गे पुलमा छौँ। बोल्छ कुकुरहरू आयो, आमा दयार कुकुर आयो।
कसले फर्काउला? नफर्काउनु न झन्, नफर्काउनु न झन्, फर्कायो कि हान्थ्यो। बोल्नै छोड्नुभयो त भिडियो गर्नु।
रातिको कति 11:30 12 बज्न लाग्यो होइन। अब यस्तो बाटो हिँडिरहेछौँ साथीहरू होइन हामीहरू। नमस्ते, स्वागत छ बखत बिष्ट अफिसियल युट्युब च्यानलमा साथीहरू होइन। अब हाम्रो चाहिँ आज काठमाडौँ छोड्दैछौँ होइन केही दिनको लागि, र हाम्रो यात्रा चाहिँ अब यहाँ काठमाडौँबाट चाहिँ गाईघाट, गाईघाटबाट चरीकोट, चरीकोटबाट सोलुखुम्बुसम्म हुनेछ होइन। त्यही भएर आजबाट चाहिँ हामीले काठमाडौँ छोडियो। अब हामी लामो यात्रामा निस्किँदैछौँ होइन, बाइकमा विनोद सर हामी टक्क छौँ।
हेलो हेलो,
अब हाम्रो यात्रा चाहिँ कहाँसम्म हुन्छ?
मेरो गाउँ अनि त्यसपछि मेरो गाउँदेखि उता सोलु।
सोलुखुम्बु होइन। त्यसपछि हामी निस्किन्छौँ। अब हाम्रो यात्रा चाहिँ सुरु भयो साथीहरू होइन। यहाँ देख्न सक्नुहुन्छ ब्याग स्याग बोकेर हिँडिरहेछौँ होइन।
रमने कता छ त?
ल अब हामी चाहिँ निस्क्यौँ है, बाँकी भिडियो देखाउनेछौँ, बाँकी हेर्दै गर्नु होला है त। ल साथीहरू, अब हामीले चाहिँ यहाँ यो कुन ठाउँ भन्छ,
यो सिरुटा होइन?
कुन ठाउँ भन्छ यसलाई?
नमस्ते नमस्ते।
ल अहिले हामी चाहिँ नयाँ ठिमी भक्तपुरमा छौँ साथीहरू होइन। विनोद सरको मम्मीको लागि चाहिँ चप्पल किनियो होइन। अब हामी यहाँबाट चाहिँ ल
चप्पल कुन लिनुभयो भनेर नि देखाइदिन्छु है त म। चप्पल चाहिँ यो लिनुभयो।
हो, यस्तै खालको ल्यायो उहाँले, फेरि ज्ञानी हुनुहुन्छ हाम्रो दिदी।
ल यस्तो खाले लिया हो ल
तपाईँहरू पनि जो कोहीलाई चाहिन्छ भने आउनु होला सुलभ मूल्यमा है।
है त। ल आउनु ल। अब हामी चाहिँ
विनय सुज सेन्टर अगाडिको
अनलाइनमा त पाउँदैन,
निस्किन्छौँ।
पनि।
अब हाम्रो चाहिँ सामान प्याकिङ भयो होइन। अब बाइकमा बानिन्छ,
धुलो छ क्या बाटोमा। अब
बाइकमा बानिन्छ, त्यसपछि लागिन्छ यात्रामा।
म यो पहिला बाँचिहालौँ है, धुलो छ क्या बाटोमा, त्यही भएर
यस्तो बान्यो अनि लाग्ने हो यात्रामा, लामो यात्रामा निस्किने हो। सोलुखुम्बुसम्म पुग्नु छ। अनि यो झोला त खस्छ नि, खस्दैन बाटोमा?
खस्दैन, छाम्दै गर्नुपर्छ नि त। कहाँ खस्छ, अहिलेसम्म खसिया रेकर्ड छैन हामीले बाँधे।
टाइटले बान्नु है, टाइटले बान्नु है,
हजुर,
टाइटले बान्नु, खस्ला र फेरि तनाव हुन्छ नि। सँगै बाटो काटौँला मायालु आउँदै गरौँला। ल अब हाम्रो सामान चाहिँ बानियो, अब चाहिँ निस्किने।
फेरि पाल पर्दैन होला, यो पाल पर्ने रहेछ।
ल अब चाहिँ हामी निस्किन्छौँ। गर्मी छ साथीहरू अब होइन।
खबर आउँदैन दाइ।
अनि हामी चाहिँ निस्किनुभन्दा अगाडि चाहिँ स्टेम खाएर चाहिँ गर्मी छ, अनि त्यही भएर चाहिँ चिसो खाऊँ, अनि त्यसपछि निस्क्यौँ होइन त यात्रामा।
म सोझो मान्छे, म के भन्नु, रमेश दाइले कराएर तपाईँसँग इन्भल्भ भयो, न त मलाई चासो थिएन। अघि म तपाईँको इन्जिनियरलाई सोध्नु, मेरो के कति इन्भल्भमेन्ट छ तपाईँको साइडमा, मैले कति सोध्छु।
अब यसपछि नन स्टप हामी हिँड्नुपर्छ।
मेरो घर,
कहाँसम्म पुग्ने नन स्टप? अब
मेरो घर
घर नाम भन्नु न ट्याक्क।
अनि दाइ, दाइ म पनि मान्छे हो, तपाईँ पनि सबै
उदयपुर।
उदयपुर पुगिन्छ हामी नन स्टप। यहाँबाट अब चाहिँ चिसो खाएर निस्किन्छौँ।
कुरा सहमतिमा सबै सरसल्लाह गरेर हुन्छ, हो कि होइन?
हाम्रो सामान चाहिँ बाँधिसकेको छ होइन त्यहाँ। अनि अब हामी चाहिँ निस्किन्छौँ। अब बाँकी बाटोमा देखाउनेछौँ भिडियो है त।
सबै कुरा सरसल्लाहमा हुन्छ दाइ, होइन? उहाँ रमेश दाइ फोन गरेर।
साथीहरू अब हामी चाहिँ लाग्यौँ है त यात्रामा।
बाँकी देखाउनेछौँ। अहिले हामी धुलीखेलमा छौँ साथीहरू होइन। धुलीखेलमा चाहिँ धुलै धुलो भएर यस्तो हालत छ होइन। अगाडि देख्न सक्नुहुन्छ धुलै धुलो छ, त्यही भएर यसको नाम धुलीखेल राखेको हो होइन। ओहो धुलीखेल है। अब यो धुलीखेल सकिने बित्तिकै चाहिँ धुलो पनि सकिन्छ होइन, त्यही भएर यसको नाम धुलीखेल राखेको। धुलै धुलो उड्ने भएर चाहिँ धुलीखेल। साथीहरू घर पुग्दासम्म चाहिँ अब गाईघाट उदयपुर पुग्दासम्म हालत कस्तो हुने हो थाहा छैन होइन। ल कति बेला पुगिन्छ, राति 8-9 बजे पुगिन्छ होला साथीहरू होइन। अब सकियो धुलीखेल, ल धुलीखेल सकियो, धुलो पनि सकियो है। त्यो गाडीले त धुलो उडाउँदै उडाउँदै गयो साथीहरू होइन, केही पनि देखिएको छैन हामीले होइन। त्यही पनि हामी यात्रामै छौँ है। अहिले यहाँ कहाँसम्म हो पिच फेरियो, त्यसपछि फेरि जानु त होला। हामी बाटोमा चाइनाले बनाएको बाटोमा हिँड्दैछौँ होइन साथीहरू होइन। डराउन मन लाग्यो मलाई यार। कस्तो हालत कस्तो भयो यार। अब टक्क मुख धोइदिउँ होइन, मुख धोएर चल्दिउँ हामी। ऊ धारो छ यहाँ, धारोमा चाहिँ टक्क पारेर हातमुख धुने हो। ल धोइदिउँ अब हातमुख। कस्तो भयो त यात्रा?
कुरै नगर धुलो।
अरे हेरेर हातमुख धु। चिसो पानी छ रे यो।
आँखा पनि गइसक्यो, आँखा पनि गइसक्यो।
कम भयो अझै कति छ नि बाँकी। ल धुनु धुनु। ल यहाँ चाहिँ धारामा हातमुख धुँदै अन्त कस्तो छ पानी? चिसो हो?
जाजरकोट जस्तै, जाजरकोट के भन्छ अस्तिको
कस्तो? जाजरकोट
धुलो छ भने
उता के पश्चिम जाँदाखेरि दाउन्नेको धुलो जस्तो के। ल मेरो नि खिच्दैन।
एक हप्ता अगाडिको पानी खाएर गएको थिएँ मैले, एक हप्ता मात्रै। ल ल ल
ल यात्रा गरियो होइन, अब हातमुख धुयौँ होइन टक्क पारेर धारामा। पानी त खत्रै छ त यार।
बेरमा फुकाउ गर्दा
ल हातमुख पनि धोइयो साथीहरू होइन। अब फेरि हामी यात्रामा लाग्छौँ होइन। लास्ट धुलो भयो यार। अनि त्यसपछि धारामा चाहिँ चिसो पानी खायो, हातमुख धोइयो। कपडा त अब फोहोर भयो। अब उतै उदयपुर गएर घरमै गएर चाहिँ बाँकी गर्नेछौँ, नुहाउनेछौँ, कपडा सपडा धुनेछौँ। अनि त्यसपछि पर्सि चाहिँ हाम्रो फेरि कहाँको यात्रा त बिर्सियो हेर्न त। ल बाँकी देखाउँछौँ, अब जान्छौँ हामी। र बिचरा घरै बगाइदिएछ पानीले, घर कसको घर हो बिचरा।
कुन रुममा बुढाबुढी
बाटो डेन्जर छ साथीहरू। ओहो अब हामी सिन्धुलीको बाटो आइपुग्न लागेको छौँ होइन साथीहरू है। ल साथीहरू अब हामी चाहिँ आधा बाटोमा पुग्यो।
फेरि छात्तै देखायो भन्नु होला तपाईँहरूले होइन। बटन चाहिँ खोल्नुपर्छ जत्तिकै आनन्दले। ल हाम्रो यात्रा गर्दा गर्दै बाइक चाहिँ थाक्यो होइन, आनन्दको पारामा। ओ बोल्छ कुकुरहरू आयो, आमा दयार कुकुर आयो।
कसले फर्काउला? नफर्काउनु न झन्, हानिदिइहाल्नु। नफर्काउनु न झन्, फर्कायो कि हानिदिइहाल्नु।
ल आइज, के भयो तिमीहरूलाई, के भयो? अब केही ल्याएन, बिस्कुट सिस्कुट केही छैन। ल साथीहरू यहाँ चाहिँ अब हामी सिसै सिसा भएको ठाउँमा आइपुग्यो। टक्क भएर सिसै सिसा भएको ठाउँमा आइपुग्यो। यहाँ तल हेर्न सक्नुहुन्छ, अस्ति पानीले सबै डुबाएको थियो साथीहरू होइन, घरहरू सबै डुबाएको थियो, अब अलिअलि सुधार भएछ। यहाँ चाहिँ सिसै सिसा भएको ठाउँमा आइपुग्यो। ल साथीहरू टक्क पारेर
पैसा लुकाउने हो कि? पैसा लुकाउने हो कि?
पर्दैन पैसा के लुकाउनु,
1000को नोट हो यहाँनिर। यो यसको बाइकको नम्बर थियो कि यहाँ पर।
के भयो अरे?
केही नै होइन, पैसा लुकाउने हो कि 1000को नोट भने
हजारको नोट लुकाउने अरे यहाँ सिसाभित्र, अरूले लुकाउँछन्
यो। अनि ट्रेनै हो नि त, अलिक अलिक साइडमा बस्नुपर्छ, यहाँ त उडाइदिन्छ फेरि।
हो हो। ल टक्क पारेर अब एउटा फोटो सोटो खिचौँ अनि एउटा टिकटक बनाऊँ अनि चल्दिउँ त्यसपछि हामी, हो नि त। लोत गर्मी भयो यार, टक्क पारेर। ल बाँकी देखाउने छु, बाँकी हेर्नु होला है त साथी। हाम्रो घोडो यहाँ छ, घोडो होइन। टक्क पारेर हामी यात्रामै छौँ। अब यहाँबाट चाहिँ फेरि हामी यात्रामा लाग्यौँ। ल जाउँ अब टक्क पारेर यहाँबाट मात्रै मजा आउने छ आनन्द होइन।
खत्रै ब्रेक हाल्यो।
टक्क पारेर
तल झन्
ल फेरि लाग्यो हामी यात्रामा। ल राति भयो साथीहरू, राति होइन। अब हामी यात्रामै छौँ होइन, 7 बजिसक्यो रातिको। अब यता यो बाटोमा खासै गाडीहरू नहिँड्ने रहेछ होइन, राति नाइट गाडीहरू हिँड्दैन रहेछ। अब हामी दुईजना मात्र छौँ, हाम्रो एउटा बाइक मात्र छ होइन, अरू कोही पनि छैन यात्रीहरू। गाडीहरू अब हिँड्दैन रहेछ राति। भर्खर अब 3-4 घन्टापछि चाहिँ हामीले यहाँ उज्यालो देख्न पाइयो, पसलहरू उज्यालो होइन। अब यसपछि फेरि अझ 2-3 घन्टा लाग्छ होइन यहाँबाट हामी ठाउँमा पुग्नलाई, घरमा पुग्नलाई, हाम्रो विनोद सरको घरमा पुग्नलाई। ल यस्तै हो साथी, रातिको 9 बजिसक्यो होइन। अब बाँकी देखाउने छौँ हामी।
कर्कीको ब्रिज
रातिको 9 बजे आयो, यस्तो पुलहरू तरिरहेको छ। ल फेरि अब अन्धकार।
बोल्नै छोड्नुभयो त भिडियो गर्नु।
रातिको कति 11:30 12 बज्न लाग्यो होइन। अब यस्तो बाटो हिँडिरहेछौँ साथीहरू होइन, हामीहरू
जङ्गलको बाटो
जङ्गलको बाटो।
घर नभेटेको 1 घन्टा हो।
घर नभेट्या त 1 घन्टा भयो, अब घरै छैन यता त्यति बाटो यस्तो छ। ए सबै पुरा ओह्रालो हो, फेरि ओह्रालो लागिएछ होइन, यस्तो बाटो छ होइन। अब गर्ने के त अनि,
केही नगर्ने, सन्न हिँडिराख्ने।
खत्र्याङ्ग कुत्रु होइन।
मेरो हेलमेटमा के ठोकेको छ, साउन्ड आएको छैन। बाँकी फोन आइरहेको है।
अब पुलकोसीको झुलुङ्गे पुल, रातिको 12 बजिसक्यो साथीहरू, हामी झुलुङ्गे पुलमा छौँ। सक्यो झुलुङ्गे पुल, यताबाट यता लाग्नु छ। ल फाइनली हामी चाहिँ पुग्यो विनोद सरको घरमा। यत्रो बाटो हिँड्दा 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 बल्ल पुग्यो रातिको 1 बजे। 1 बजे ठ्याक्कै होइन, 1 बजे हामी पुग्यो फाइनल्ली। ल त साथीहरू, अब यस्तै हो, लास्ट थाकियो होइन, अब के गर्ने, यस्तै गर्ने हो। अब सुत्दिने हो, हातमुख धुने हो, खाना खाने हो, सुत्दिने हो। बाँकी अर्को भिडियोमा भोलि बिहान फेरि भेट्नेछौँ। Okay, bye bye.